पहिला पहिला धेरै क्याम्पमा माग्नुहुन्थ्यो, अहिले चाहिँ बजारतिर पनि आउनुभएको छ। धेरैजनाले उहाँलाई सहयोग पनि गरिसक्नुभयो। अब बिचरा नालायक अवस्थामा हुनुहुन्छ। रोड क्रस गर्नुहुँदै लगभग लगभग हाम्रो क्याम्पको मानिसहरूले अब जतिजना हुनुहुन्छ उहाँहरूले एकदमै उहाँलाई त मिस गर्नुहुन्छ होला जस्तो लाग्छ। हाम्रो घरतिर आउँदा चाहिँ उहाँलाई आमा कता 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 भेट्दाखेरि, टाढा भेट्दाखेरि सफारी।
त्यति कोता दियो के लिएन।
ठ्याक्कै यो चाहिँ नगरपालिका छेउछ। म पनि यहाँबाट हजुरआमालाई त्यहाँ भेटेर यसो अलिकति सहयोग गरिदिनु पर्यो। खाद्यान्नहरू पनि उहाँलाई त धेरैचोटि उहाँको गाउँमै घरमै गएर पुर्याइयो। जसले सहयोग गरिदिनु भएको छ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। सिगरेट खोज्दै हुनुहुन्छ होला, सल्काइदिँदै हुनुहुन्छ। अब चाहिँ म गएर यसो सहयोग गर्नु पऱ्यो कोमालाई। पहिला चाहिँ लगभग लगभग यहाँ सिसौहरू धेरै थियो, अहिले चाहिँ धेरै कम भएको छ। अर्को रुख लगाएको छ। यतापट्टि चाहिँ सोमबारे बजार, सेक्टर IL, तल तल एचको विशेष त अब सम्पूर्ण क्याम्पवासीका साथीहरू नि आउने गर्नुहुन्थ्यो। यो सोमबारे बजार हो। यहाँदेखि यो टहराहरू देख्दै हुनुहुन्छ होला। यहाँ चाहिँ मेरो साथी कपिलसँग आएको छ। प्याक भइसक्यो त हौ। अब कुदाउँदै म चाहिँ पछाडि बस्नेमा परेँ।
चढ्दैछौँ। यहाँसम्म चाहिँ ड्राइभ गरेर सकिँदैन यहाँ। फाइनली हामी चाहिँ त्यस्तो भिर काटेर पनि आइयो। अब चाहिँ पालो कपिलकै। एउटा बाटो मिस्टेकले यस्तो दुःख पाइयो। मोरङ्गी पुल। हामी चाहिँ लेटाङ हुँदै अहिले चाहिँ जाँते आइपुगेका छौँ। ठाउँ ठाउँमा चाहिँ पिच, यो वनले गर्दाखेरि यो रुखले खाँडो यस्तो ठाउँमा चाहिँ पिच गरेको छैन। बाइकलाई चाहिँ फेरि एउटा ढुङ्गा मात्र भयो भने नि त्यसले काफी पुऱ्याउँछ।
चाहिँ हामी पहिला टेली खोला जाने बाटोको बरपिपल, यो बाटोलाई एकदमै मिस गर्छु। हाम्रो एनके बाङ्गाहरूलाई पनि सम्झिन चाहन्छु। अब चाहिँ हामी लगभग लगभग माथिको पथरी इलाका निस्किन लागिसकेका छौँ। गोजीबाट मोबाइल झिक्ने हुँदाखेरि मेरो पैसा खसे जस्तो लाग्यो। कति रुपियाँ? आम्मा, कस्तो पुरानो नोट, तर लक्ष्मी हो नि हो, लक्ष्मी। गाडी रोकाएर भए पनि टिप्नै पर्यो। लगभग लगभग अब चाहिँ हामी पथरी बजार अगाडि चाहिँ इलाका आइपुग्ने बेलामा। इलाका पनि आइयो। पथरीको माथि हामी पथरी आइसकिसक्यौँ। कपिलको भनाइअनुसार चाहिँ सिकुटी खाने अरे। ल, हामीले सिकुटी भएको ठाउँमा पनि ल्याइ पुऱ्याइसकेँ मैले।